रूपन्देहीको भैरहवामा रहेको बहिरा बाल माध्यमिक विद्यालयले स्वर्ण जयन्ती मनाएको छ। पूर्वाधार र साधन स्रोतको अभावका बीच हाल विद्यालयमा श्रवण शक्ति नभएका मुलुकभित्र र भारतसम्मका विद्यार्थीहरूले शिक्षा आर्जन गरिरहेका छन्। विद्यालयका प्राचार्य भीमबहादुर थापाका अनुसार मुलुकका 36 जिल्ला र भारतका विभिन्न स्थानका विद्यार्थीहरू अध्ययनरत छन्। 50 वर्षको अन्तरालमा सयौं विद्यार्थीहरूले यहाँबाट विद्यालय तहको शिक्षा आर्जन गरेर उच्च शिक्षा पढ्नका लागि अन्यत्र गइसकेका छन्। कतिपय सरकारी सेवामा समेत कार्यरत छन्।
सानो प्रयासबाट सुरुवात भएको विद्यालय समयको विस्तारसँगै अहिलेको श्री बहिरा बाल माध्यमिक विद्यालयको विकसित रूप हो। यस विद्यालय लुम्बिनी प्रदेशको एकमात्र विशेष विद्यालयको रूपमा सञ्चालित भइरहेको छ। आज यस विद्यालयमा नेपाल अधिराज्यभरिका 36 जिल्ला लगायत छिमेकी मुलुक भारतबाट समेतका गरी कुल 243 जना सुनाइ सम्बन्धी समस्या भएका बहिरा बालबालिकाहरू अध्ययनरत छन्, जसमध्ये 135 जना विद्यार्थीहरूले आवासीय सुविधा लिइरहेका छन्। विद्यालयमा पूर्व प्राथमिक तहदेखि कक्षा 12 सम्मको शैक्षिक ज्ञान दिइन्छ भने व्यावसायिक तालिमका लागि सिलाइ कटाईको पनि व्यवस्था गरिएको छ।
सरकारी तहबाट 50 वर्ष अघि स्थापना भएको विद्यालय भए पनि यहाँ पर्याप्त खेल मैदान, छात्रावास, पूर्वाधार र विद्यार्थीहरूको रुचि अनुसारको शिक्षण सिकाइ हुन सकेको छैन। मंगलबार स्वर्ण महोत्सवको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विद्यार्थीको रुचि अनुसार पठन पाठनलाई प्राथमिकतामा राख्नुपर्ने बताए। शिक्षालाई विद्यार्थीको चाहना, क्षमता र भविष्यसँग जोडेर अघि बढाउन आवश्यक रहेको उनको जोड छ। श्रवण शक्ति कम भएका विद्यार्थीहरू अध्ययन गर्ने यो विद्यालयको भौतिक पूर्वाधार सुधारमा प्रदेश सरकारले ध्यान दिने उनले प्रतिबद्धता व्यक्त गरे।
प्रदेश सरकारको तर्फबाट हामी के कति योगदान गर्न सक्छौँ, त्यो भूमिका हामी यहाँको आवश्यकता र औचित्यको आधारमा हामीले पूर्वाधारको क्षेत्रमा हामीले केही न केही हामी योगदान गर्नेछौँ।
यो विद्यालय श्रवण शक्ति नभएका विद्यार्थीहरू अध्ययन गर्ने लुम्बिनी प्रदेशको एक मात्र विशेष विद्यालय हो। पूर्व प्राथमिक तहदेखि कक्षा 12 सम्म पढाइ हुँदै आएको विद्यालयमा नेपाल भारतका गरी 243 जना विद्यार्थीहरू अध्ययनरत छन्। यसमध्ये 135 जना विद्यार्थीहरू छात्रावासमा बस्दै आएका छन्। विद्यालयमा 35 जना शिक्षक शिक्षिका र कर्मचारीहरू कार्यरत छन्। विद्यार्थीहरूको अतिरिक्त सिकाइका लागि सिलाइ कटाई लगायत सिप सिकाइँदै आएको छ। विद्यार्थीहरूलाई घरबाट विद्यालयसम्म ल्याउन लैजानका लागि दुईवटा बस मार्फत सुविधा दिइँदै आएको छ। श्रवण शक्ति नभएका विद्यार्थीहरूलाई कोसेढुङ्गा साबित भएको विद्यालयमा पर्याप्त पूर्वाधार र शिक्षण सिकाइका लागि आधुनिक विज्ञान ल्याब लगायतका सुविधा भने छैनन्। यसतर्फ तिनै तहका सरकारले ध्यान दिनुपर्ने विद्यालयको माग छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।